हेर्नुहोस् त यहाँ बुवाले अनि गाउँमा डोको बन्दै यता भैँसी पनि पाल्नु भएको छ। अनि भैँसी पनि दुहुनु छ कि के हो। म एकछिन केही बुवासँग कुरा गर्छु, तपाईँहरू सम्पूर्णले भिडियो स्किप नगरिकन हेर्नुहोला। के छ बुवा, हजुरले डोको बन्न लागेको कति वर्ष भयो नि?
भयो त्यो 40-45 वर्ष।
40-45 वर्ष भइसक्यो कि। यो डोको बन्नमा धेरै अनुभव छ। अनि भैँसी पनि हजुरकै हुन्?
मेरो एउटा दुहुनु एउटा ब्याउनु।
दुहुनु छ कि? ए, यो ठुलो दुहुनु होला, सानो ब्याउने।
ब्याउनु
ए, अनि कति दिन्छ नि ठुलोले दुध?
त्यो 4-5 महिना।
4-5 महिना एक छाकमा?
एक सालमा।
ए, ठिक छ, धेरै राम्रो। हजुरलाई त अब भैँसी डोको बुन्दै भैँसी ग्वाला जाँदा जिन्दगी राम्रो लाग्छ होला है?
हजुर, त्यो राम्रै लाग्छ भने।
जे भए पनि खुसी हुनुहुन्छ हो कि?
खुसी।
जिन्दगीमा पैसा नै सबै थोक होइन कि?
होइन।
आफ्नो अर्ग्यानिक खाना खाने अनि आफ्नै गाउँठाउँमा रमाउने। अनि तपाईँ चाहिँ सारा संसार घुम्ने भन्दा पनि यी भैँसीहरूसँग घुम्नै तपाईँलाई राम्रो लाग्छ होला।
मेरो मन त्यही पर्ने।
सबैभन्दा मन त्यही पर्ने हो कि? हजुर। अनि यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँलाई भिडियो हेर्ने धेरैले हेरिराख्नु भएको छ।
अनि यो मेरो भिडियो हेर्न लागि सबैलाई अनि बाई बाई छ। अनि मेरो दण्डवत गर्छु म सबैलाई, संसारभरिलाई। अनि मेरो हेर्ने मान्छेलाई पनि माया पिरम म गर्छु।
तपाईँको नाम के हो?
मेरो नाम रामलाल जैसी।
रामलाल जैसी। तपाईँको घर?
घर थानबाडा।
जाजरकोट कुसे 9 थानबाडा हो कि?
जाजरकोट 9 थानबाडा।
एकदम रमाइलो छ। अनि हेर्नुहोस् त, गाउँले जीवन साँच्चीकै एकदम आनन्द हुन्छ। यो हामी उहाँ बुवाबाट थाहा पाउन सक्छौँ। तपाईँलाई सबैभन्दा खुसी यसैमा छ।
यो चाहिँ
त्यसै कारण यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूले यो भिडियो सेयर गरिदिनु होला। यो हाम्रो बुवालाई सबैले माया गरिदिनु होला।
सबैलाई।
हस् त, धन्यवाद। फेरि हामी अर्को भागमा भेट्नेछौँ है।